दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। स्वास्थ्य सेवाले लिएन गति, स्वास्थ्य मन्त्रीमा बढ्न थाल्यो छटपटी। राजसभा सभापति रवि लामिछानेको आह्वानमा आज सर्वदलीय बैठक बस्दै प्रतिनिधि सभाको बैठक आज बस्दै बजेटमाथि छलफल हुने। सुदन गुरुङको शेयरमा स्रोत लगानी भेटियो भेटिएन दीपक भट्टसँगको कारोबार। सुदूरपश्चिम सरकारमा पुनर्गठन आन्तरिक विवाद मिलाउन काङ्ग्रेस र एमालेद्वारा मन्त्रीहरूको सेट नै परिवर्तन गर्ने तयारी। 13 देशको राजदूत बन्न झण्डै 4000 आवेदन, एकै व्यक्तिले दिए 10 पटकसम्म। काङ्ग्रेसले सरकारको काम कारबाहीप्रति निगरानी राख्ने सचिव कर्णबहादुरको आरोप, श्रृङ्खलाबद्ध रूपमा ममाथि नियोजित षड्यन्त्र भयो। भोलिदेखि निजामती अस्पतालको सेवा सुविधा विस्तार हुने, कहाँ कहाँ पाइन्छ त सेवा सुविधा? पूर्णबहादुर खड्काले भने 2 महिनाको प्रयासमा पनि पार्टी एकतामा कुनै प्रगति हुन सकेन। आइतबारको सार्वजनिक बिदा हटाउने दाबी सहित निराधार रहेको सरकारको स्पष्टीकरण। किशोरी माथि सामूहिक बलात्कार र जबरजस्ती उकरणीमा 3 जना पक्राउ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ प्रतिनिधि सभाको बैठक बस्दै आज के छ त विशेष कार्यक्रम भन्दा बजेटमाथि छलफल हुने भएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्दैछ। आजको बैठकमा आगामी आर्थिक वर्षका लागि प्रस्तावित बजेटमाथि नै छलफल हुनेछ। बैठकमा आगामी आर्थिक वर्षको राजस्व र व्यय वार्षिक अनुमान बजेटमाथि छलफल हुने प्रारम्भ रहनेछ। साथै विभिन्न विधेयकहरू प्रस्तुत गरिने सम्भावित कार्यसूची रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्तव्यको सहित आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययवह वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसपछि बजेटमाथि सामान्य छलफल हुनेछ भने छलफलका क्रममा उठेका प्रश्नको जवाब अर्थमन्त्री वाग्लेले दिने कार्यसूची रहेको छ। व्यवस्थापन कार्य अन्तर्गत अर्थमन्त्री वाग्लेले विभिन्न महत्त्वपूर्ण विधेयक सदनमा प्रस्तुत गर्ने कार्यक्रम छ। उनले विनियोजन विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव राख्नुका साथै उक्त विधेयक सदनमा पेश गर्नेछन्। त्यसैगरी राष्ट्र ऋण उठाउने विधेयक 2083 मा नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव राख्दै विधेयक र संसदमा पेश गर्ने कार्यसूची आजको कार्यक्रममा रहेको छ। त्यसैगरी राजसभा सभापति रवि लामिछानेको आह्वानमा आज सर्वदलीय बैठक पनि बस्दैछ भन्ने कुराहरू हामीलाई प्राप्त भएको छ। हो दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले समसामयिक राजनीतिक विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाएका छन्। उनले आज सोमबार बिहान 9 बजेका लागि बैठक बोलाएका हुन्। बैठक सिंहदरबार स्थित संघीय संसद सचिवालय अन्तर्गत सार्वजनिक लेखा समितिको हलमा बैठक बस्ने राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका हुन्। बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका प्रतिनिधि गर्ने राजनीतिक दलका पार्टी अध्यक्ष सभापति सहित दुई दुई जना आमन्त्रणा गरिएको छ। सर्वदलीय बैठकको सूचना सहितको आमन्त्रणाको अनुरोध प्रतिनिधि सभा र राष्ट्रिय सभाका प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई पठाइएको महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। त्यसमा भने सबै किसिमको आफ्नै तरिकाले अब हुनेछ काम कारबाही। स्वास्थ्य सेवा लिएर गति, स्वास्थ्य सेवा हुन सकेन, स्वास्थ्य मन्त्रीको देखिँदैछ छटपटी। के यो सम्भव होला? कसरी बढ्दैछ त काम अगाडि? हो दर्शक महानुभावहरू, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको महाहलमा पत्रकार भेला हुँदा धेरैको अपेक्षा थियो त्यो स्वास्थ्य मन्त्री निशा मेहतले स्वास्थ्य क्षेत्रका केही ठोस उपलब्धि सार्वजनिक गर्नेछिन्, स्वास्थ्य क्षेत्र सुधारका लागि स्पष्ट रोड म्याप प्रस्तुत गर्नेछिन् र नागरिकले भोगिरहेको जटिल समस्याबारे सरकारको ध्यान खुलाउनेछिन्। तर 72 दिन मन्त्रालयको नेतृत्व सम्हालेपछि आयोजित पत्रकार सम्मेलन अपेक्षा भन्दा फरक दिशामा मोडियो। कार्यक्रम।
सुरुमै प्रधानमन्त्रीकी प्रवक्ता यो अयोध्या अर्यालले भनिन्, यो भेटघाटको मुख्य उद्देश्य हजुरहरूबाट केही फिडब्याक ल्याउँ भन्ने थियो। पत्रकारहरूले स्वास्थ्य मन्त्रीसँग धेरै विषयमा प्रश्न गरे। कतिपयले स्वास्थ्य बीमा कार्यक्रम आर्थिक र व्यवस्थापन के सङ्कटमा पुगेको विषय उठाए। कसैले सातामा 2 दिन सार्वजनिक बिदाको व्यवस्थाले बिरामी र सेवाग्राहीको थप शास्ति दिएको अनुभव सुनाए। आधारभूत स्वास्थ्य निर्माण वर्षौंदेखि अल्पत्र परेको प्रश्न उठाए। स्वास्थ्य सेवा सञ्चालनको मोडल उठाए। जनशक्ति व्यवस्थापन, उपचार पहुँच र सेवा प्रवाहको गुणस्तरबारे पनि प्रश्न उठाए। तर मन्त्री मेहताले सञ्चारकर्मीसँग 2.5 घण्टा बिताइन्। त्यस अवधिमा उनले सञ्चारकर्मीहरूको प्रश्न, गुनासा र सुझाव धैर्यतापूर्वक सुनिन्, तर जवाब 2.5 मिनेटमै जवाब सिद्ध्याइन्। उनको जवाब हुन्थ्यो, खालि कार्यक्रमभर मन्त्रीबाट समस्या समाधानका स्पष्ट प्रतिबद्धता र निश्चित योजना सुनिएनन्, बरु मन्त्रालय अझै आफ्नो कमजोरी पहिचान गर्ने चरणमै रहेको संकेत देखियो। हाम्रो काम कमजोरी कहाँ छन्, सुधार्नु पर्ने के के हुन् भन्ने कुराको रिपोर्ट गरेका छौँ। प्राप्त सुझावलाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ, मन्त्री मेहताले भनिन्। सरकारले घोषणा गरेका 100 बुँदे कार्यसूचीको टार्गेट पूरा गर्न लाग्दा अन्य समय दिन सकिएन, तर मन्त्री मेहताले 2 महिनापछि किन पत्रकारलाई एक्कासी सम्झिन् भन्ने कुरोमा पनि उत्तिकै प्रश्न उठेको छ। फेला नपरेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। जे जति सम्पत्ति देखिएको छ ती सबै स्रोत देखियो। दीपक भट्टको कम्पनीमा सेयर रहेको पनि देखिएन। सरकार निकट स्रोतले न्युज नेपाल टिभीसँग भन्यो, सबै चिज क्लिन चिट देखिएको भन्ने प्रतिवेदन ठहर भएको छ। सबै सेयर सम्पत्ति मगाएर सिरियल बाई सिरियल अध्ययन गर्दा आरोप पुष्टि हुने केही पनि भेटिएन। समितिले गुरुङको चल अचल सबै सम्पत्ति वैध ठहराएको छ। कुन कुन स्रोतबाट सम्पत्ति आर्जन गरेको हो भन्ने विषयमा फरक फरक बुँदामा राखिएको छ। स्रोतका अनुसार गुरुङको सम्पत्तिको स्रोतलाई अस्वाभाविक भन्न नमिल्ने निष्कर्ष निकालेको छ। विवादमा मुछिएका व्यवसायी भट्ट गुरुङको प्रत्यक्ष सम्बन्ध पुष्टि हुने आधार देखिएन। दुवै जना बीच बैंकिङ विवरणबाट सम्बन्ध रहेको देखिँदैन, आयोग स्रोतले बताएको छ। गुरुङको अपार्टमेन्ट र गाडीका विषयमा पनि अध्ययन गरिएको जनाइएको छ। रेमिटान्स बारे पनि गुरुङ र उनका नातेदार बारे बुझेर हेरिएको थियो। समिति अध्यक्ष भण्डारी भन्छन्, प्रमाणको भार जता छ उतै रहेछ। समिति अध्यक्ष रहेका पूर्व न्यायाधीश द्वय अत्युष मणि प्रतिवेदन बुझाउने क्रममा उनले प्रतिवेदनमा गुरुङमाथि थप छानबिन गर्न केही नभएको जानकारी दिएका छन्। उनले प्रमाणको भार अनुरूप प्रतिवेदनमा राय दिएको जानकारी दिएका छन्। भण्डारीका अनुसार छानबिन गर्न जग्गाको सम्बन्धमा भूमि सुधार र मालपोत कार्यालयबाट विवरण झिकाइएको थियो। गाडीको सन्दर्भमा यातायात कार्यालयबाट विवरण मगाइएको थियो। सेयरको सन्दर्भमा ब्रोकरबाट पनि विवरण झिकाइएको थियो। आर्थिक विवरण बैंक र कम्पनी रजिस्ट्रार कार्यालयबाट झिकाइएको जाँच गरिएको बताइएको छ। मिडियामा आएर जे जति आरोप थिए सुन, सेयर, भाउ, बाजेको सम्पत्ति केलाएर हेरिएको छ। न्युज नेपाल टिभीसँग कुराकानीमा उनले भनेका छन्, उनका अनुसार 43 पेजको प्रतिवेदनमा थप छानबिनका लागि केही भनिएको छैन। कार्य देशभित्र रहेर वान बाई वान गरेर तथ्य राखिएको छ। उनले भने, हाम्रो व्याख्या केही छैन। एउटा कुरा भन्छु, जता प्रमाणको भार छ त्यस्तै रहेछ। शपथ खाएको हुँदा सबै कुरा खोल्न मिलेन। समितिले निर्वाचन आयोग र मन्त्री परिषदमा बुझाएको सबै प्रतिवेदन झिकाएर खिलाएको पनि भण्डारीले जानकारी दिएका छन्। गुरुङलाई ऋण दिने व्यक्ति पनि आयोगमा डाकेर बुझिएको अर्थात् उसँग पनि सबै कुराहरू बुझिएको बताएका छन्। उनले भने, नेपालभरको भूमि प्रशासन कार्यालयबाट रिपोर्ट लिएका हौं। चिठीमा जे लेखेर आएको छ त्यही अनुसार राखिएका छौं। निष्कर्षमा त्यो प्रमाणले त्यो भन्छ, जसमा यो भन्छ त्यही सिरियल बाई सिरियल राखेका छौं। समितिले गुरुङको विदेशबाट आएको पैसाबारे पनि समितिले अध्ययन गरेको थियो। विदेशबाट आएको पैसाबारे पनि बैंकबाट विवरण पनि झिकाएर हेरिएको अध्ययन गरिएको भण्डारीले जानकारी दिएका छन्। कम्तीमा प्रमाण मात्र 150 पेजको सङ्कलन भएको होला भन्ने लागेको बताएका छन्। अब उनले क्लिन चिट पाउने सम्भावना उत्तिकै देखिएको छ। अब फेरि गृहमन्त्री बन्न लागेका सुदन गुरुङले कस्तो खालको व्यवहार गर्लान्, उनीप्रति विपक्षी दलहरूले कस्तो खालको टीका टिप्पणी गर्लान् र विपक्षीहरूले कस्तो खालको अब आवाज उठाउलान् भन्ने प्रश्नमा पनि सदनबाटै थाहा हुनेछ। तर अब गृहमन्त्री बन्ने लगभग टुङ्गो लाग्न थालेको, अब सुदन गुरुङ बन्ने एक दुई दिनभित्र गृहमन्त्री बन्दैछन्। सोही अनुसार गृहमन्त्री बनेपछि अब विपक्षीहरूले अदालत धाउलान् नधाउलान्।
के गर्लान् अब त्यो भने आउने प्रसङ्गबाटै थाहा हुनेछ। अब लागौँ प्रधानमन्त्री बालेनको व्यवहार र सांसदको अभिव्यक्तिबाट रवि लामिछाने दिक्क। संसदको झण्डै 2/3 182 सिटको प्रचण्ड बहुमतसहित सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र आन्तरिक कूटनीतिक सिद्ध युद्ध सुरु भएको छ। पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेन बीच विगत केही समयदेखि गुम्सिएको असमझदारी आइतबार संसदमा प्रधानमन्त्रीले दिएको एक गैर कूटनीतिक अभिव्यक्तिका कारण तहमा आएको हो। स्रोतका अनुसार प्रधानमन्त्री बालेनको एकलौटे कार्यशैली, मन्त्री सांसदहरूको संवेदनशीलता र लहडी कूटनीतिका कारण सभापति रवि लामिछाने रुष्ट बन्न पुगेका छन्। सुरुमा सरकारलाई बजेट निर्माण र कार्य सम्पादनका लागि 3 महिनाको अनौपचारिक समय दिएका लामिछानेले अब आगामी एक महिनाभित्र पनि बालेनको व्यवहारमा सुधार नआए सरकारको नेतृत्व वा समीकरणबारे अन्य विकल्पमा छलफल गर्ने आन्तरिक मनस्थिति बनाएका छन्। नेपाली राजनीति र कूटनीतिमा बृहत रवि लामिछाने र बालेन सम्बन्ध चिसिनुको मुख्य कारण आइतबार जेठ 24 गते प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन शाहले रोस्टममा उभिएर सीमा विवादले दिएको आकस्मिक र गैर जिम्मेवारी अभिव्यक्ति पनि मानिएको छ। संसदमा प्रश्न उत्तरको क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जमिन अतिक्रमण गरेको भन्ने आशय असंवेदनशील टिप्पणी गरेपछि संसदमा ठूलो हंगामा मचिएको थियो। यो अभिव्यक्ति यस्तो संवेदनशील समयमा आयो जसको भोलिपल्टै अर्थात् सोमबार जेठ 18 गते सभापति रवि लामिछाने भारत गएका थिए। त्यसपछि भने लामिछाने दिल्ली पुगे। त्यसपछि त्यहाँ भयो सबै कुराहरू भयो। त्यसपछि उनी अब गत फेरि आए र नेपाल आइसके।